Sampang Creation presents.
सोल्टी, त्यो मान्छेहरू कहाँको हो?
हाम्रै गाउँको हो सोल्टिनी।
अनि किन त्यस्तो हरकत गरेको त तपाईँमाथि?
यो कुरा नगरौँ होला सोल्टिनी, जे भयो सकियो।
भन्नुहोस् न, के मलाई भन्न मिल्दैन र?
भन्न त मिल्छ नि सोल्टिनी।
उसो भए भन्नुहोस् न त सोल्टी।
हामी उहाँहरूको ऋणी हौँ सोल्टिनी। के गर्नु, ऋण तिर्न सकिएको छैन। ठुल्दाई पनि उहाँहरूकै ऋण तिर्नको लागि परदेशिनु भयो। तर राम्रोसँग नबुझी जाँदा दलालीले धेरै पैसा खाइदियो। जसोतसो विदेश त पुग्नुभयो। खै यो अभागी र गरिबलाई भगवान्ले पनि हेर्दैन भन्थ्यो, त्यस्तै भयो सोल्टिनी। सप्लाई कम्पनी परेछ। 2 वर्षसम्म पसिना बगाएर आफू गएको ऋण चाहिँ तिर्नुभयो, तर त्यो मान्छेहरूको ऋण तिर्न सकिएन। अहिले छुट्टीमा आउँदा आउँदै ठुल्दाई पनि।
माफ गर्नुहोस् है सोल्टी, बिसेक हुन लागेको घाउ जहिले कोट्याउने काम मात्रै गर्छु। तर सोल्टी, ऋण लिएको छ भनेर त्यति धेरै सहनुहुन्न है, एक दिन त तिरिएला नि।
खै सोल्टिनी, त्यही एक दिनको पर्खाइमा छु म पनि।
त्यसो भनेर कहाँ हुन्छ त भाउजू, रवि छ, उसले गरिहाल्छ नि। तपाईँ पिर नगर्नुहोस् भाउजू।
पासाङ बाबु, खै भगवान्ले पनि हामीलाई साह्रै हेला गर्यो। यताबाट पो हुन्छ कि भन्यो, उताबाट पो हुन्छ कि भन्यो, कहीँबाट सिप नलागेपछि उहाँ पनि परदेशिन बाध्य हुनुभएको थियो। तर
यसरी आफूलाई कमजोर नबनाउनुहोस् भाउजू, एक दिन समय आउँछ।
हो भाउजू, जे हुनु छ त्यो भएरै छाड्छ अरे। जे हुनु थियो भयो, सक्यो भाउजू, अब आफूलाई ख्याल गर्नुहोस्।
लौ हेर, के हालत बनाएर बस्नु भएको नाना यसरी। अघि चाहिँ म तपाईँलाई छोडेर जाँदिनँ भन्दाखेरि तपाईँ आफैले जा एकछिन घुमेर आइज भन्नुभएको होइन? अब यसरी हुँदैन है नाना, जे भयो सो भयो, सबै कुरा बिर्सिनुपर्छ।
अनि निचा, यो खबर आपा आमालाई सुनाइस् त?
होइन भाउजू, अहिले सुनाउनुहुन्न, उहाँ पनि आपा आमा मात्रै हुनुहुन्छ। अब सोल्टिनी आफै गएर सुनाउनुहुन्छ।
हो, रविले ठिक भन्यो भाउजू।
अनि फेरि तैँले आफ्नो मनको कुरा रवि दाइलाई भनेकी छेस् त?
अह, त्यो त छैन।
अनि कसरी थाहा पाइस् त रवि दाइले तँलाई मन पराउँछ, माया गर्छ भनेर? पहिला आफ्नो मनको कुरा भावना उहाँलाई गएर भन्नु पर्यो नि त। बा उहाँको मनमा अरू कोही पो छ कि, बा सोल्टिनी पो हुनुहुन्छ कि?
ह्या मुना, त फेरि किन यस्तो कुरा गर्छस्? मलाई गाह्रो हुन्छ।
सरिता, म तेरो साथी पो हो त, म तेरो मनको भावना बुझ्छु नि।
होइन, जसरी हुन्छ एकचोटि म रविसँग भेटेरै कुरा गर्छु।
ए छोरी नानी,
हजुर आमा।
आइज टिको लाउन।
नलगाउने आमा टिका।
के भन्छ यो? यहाँ आइज कुरुक्क। पूजाको टिका लाउँदिन भन्नुहुन्छ? हेर छोरी, यसरी पूजाको टिका लाउन कहिले इन्कार गर्नुहुन्न। सफा मनले खुसी भएर स्वीकार गर्नुपर्छ छोरी। मनका सबै इच्छाहरू पुरा हुन्छन्, बुझिस्? सोचे जस्तै हुन्छ सबै कुराहरू, आफूले चाहे जस्तै सबै कुरा पुग्छ।
आमा, साँच्चै यो टिका लगाउँदाखेरि मनको मनोकाङ्क्षाहरू पुरा हुन्छ र?
हुन्छ नि छोरी, तर त्यसरी अस्वीकार गरिस् भने चाहेको कुरा केही पुरा हुन्न, बुझिस्?
हे भगवान, मेरो मनका कुराहरू रविले बुझ्न सकोस् अनि मैले पनि मेरा मनका भावनाहरू छिट्टै रविलाई भन्न पाऊँ।
होइन छोरी, अहिलेसम्म टिका लाउन नमान्ने यो म के देख्दैछु?
आमा, म एकछिन रविकोमा पुगेर आउँ। जे भए नि साथी हो, यस्तो बेलामा पनि एकचोटि आएन भन्छ होला, त्यही भएर।
हो न, के कुरा गर्छिस् नानी? त्यहाँ गएर के गर्छिस्? परबाट हेरे त हो नि, बोल्न मिल्ने होइन।
आमा, कहाँ हाम्रो जस्तो हो र? मैले स्कुलमै पढेकी छु किराँती संस्कार। उहाँहरूको संस्कारमा 3 दिनसम्म मात्रै हो मरिमराउको। कहाँ हाम्रो जस्तो 13-13 दिनसम्म हुन्छ त?
हेर नानी, तँ जे भए नि नजा, तेरो दाजुको बानी थाहा छँदैछ, जानु पर्दैन।
आमाजी, यहाँ के हुँदैछ? कहाँ जाने कुरो हुँदैछ?
कहाँ जानु र? तँ राई कान्छाकामा त्यस्तो परेको छ, एकछिन पुगेर आउँछु है भन्दैछ।
के अरे त्यो फ्याउरोकोमा चाहिँ किन जानु पर्यो?
के भनेर मर्छ यो शक्ति? त्यस्तो परेको बेला छरछिमेकमा जानु पर्दैन। फेरि मैले पनि कहाँ जा भनेको छु र?
आमाजी, तपाईँले भन्नुभएको नि ठिकै हो है, छरछिमेकमा यस्तो पर्दा जानै पर्छ नि, तर यस्तो बेला छोरी चेली होइन, म जान्छु म। ए भित्रै आइज।
दादा, हामी सिधै त्यो रविकोमा जाने हो र दादा?
अनि कहाँ चाहिँ जान्छस् त सन्टु?
मेरो विचारमा नि दादा, सिधै त्यहाँ जानुहुन्न कि भन्ने हो।
किन हुँदैन है बिजुरे? के सिधा के बाङ्गो तैँले मलाई सिकाउने हो?
मैले सिकाउनु खोजेको होइन नि दादा, यो बिदुरेको गिदी थोरै घुमी निस्किन्छ के, त्यही भन्न मात्र खोजेको हो।
के कुरो हो भन् छिटो। तेरो दाइलाई घुमाई फिराई गरेको कुरा मन पर्दैन, यो कुरो तँलाई थाहा छैन?
दादा हजुर, तपाईँ आवेगमा नआउनुहोस् न। यो माया पिरिमले मान्छेलाई के बनाउँछ भन्थ्यो, हो रहेछ। यो बिदुरेको गिदी हत्तपत्त घुम्दैन, तर घुमेपछि राम्रै घुम्छ दादा।
गिदी तेरो होइन, मेरो चाहिँ घुमिसक्यो तेरो कुराले। तेरो दादा सड्किन लाग्छ भन्छस् कि?
दादा हजुर, भन्छु नि, तर कुरा गोप्य छ, यता सुन्नुहोस् त।
बिदुरे, तेरो दिमाग मजाले घुमिसकेको रहेछ। स्याबास, अब मजा आउनुभयो।
आमा,
है
सुन्नु न,
भन्न नानी, के भन्न खोजेकी होस्?
तपाईँ र बुबा हजुरको माघे विवाह हो कि प्रेम विवाह हो?
के सोधेको हौ नानी तैँले?
भन्नुहोस् न के आमा।
म घाँस दाउरा गर्न जान्थेँ नानी, मलाई हेर्नको लागि मात्रै भए नि तेरो बुवा हजुर खुब धाउनुहुन्थ्यो। कति समयसम्म त म त बोल्न नि सकिनँ, तर तेरो बुवा हजुरले कहिल्यै पिछा लाग्न छोड्नु भएन नानी।
अनि तपाईँ चाहिँ किन नबोल्नु भएको आमा?
कहाँ अहिलेको जस्तो जमाना थियो र नानी त्यो बेला। अहिले पो देखेको छैन, भेटेको छैन, अगाडि नै हाइएलो हुन्छ। त्यो बेला त सिधा नजरले हेर्न सकिँदैन थियो नानी, बोल्न त ठुलो कुरा हो।
अनि बुबा हजुर र तपाईँको चाहिँ विवाह कसरी भयो त आमा?
त्यही त नानी, तेरो बुवा हजुर सधैँ मेरो पछि पछि आउनुहुन्थ्यो। एक दिन त घरैमा पो आउनुभएछ। अनि तेरो मामालाको हजुरबा हजुरआमासँग मागेर ल्याउनु भयो नि नानी।
लौ, अनि एकपल्ट नबोलिकनै तपाईँ बिहे गरेर आउनुभयो त?
आएर त तँ यत्रो भइस् त।
सम्झिँदा पनि कस्तो अघि आमा?
हो नि नानी, अहिले त के के आयो आयो, पहिला जस्तो कहाँ छ र नानी।
आमा,
है
म एकछिन त्यहाँ मुनाकोमा पुगेर आउँछु नि है, कापी छुटेको छ, मेरो होमवर्क नि गर्नुपर्ने।
लु जा न त नानी, पुगेर आइज नि त।
हस् आमा।
ए बिदुरे, त्यो पासाङ्गे र ललित होइन?
हो त दादा।
तिनीहरूलाई यहाँ बोला।
ओइ केटा हो, त दुईटा यहाँ जरे, हाम्रो दादाले बोलाउनु भयो।
कहाँ पुगेर आइस तँहरू?
हामी रविकोमा पुगेर आएको दाजु।
तँहरू अलिक ठिक ठाउँमा बसै केटा हो। तँहरूको चुरीफुरी गाउँमा निकै बढ्दैछ।
हन, यो दाइले त पुरै गाउँलाई आफ्नै मुठीमा राख्नु खोज्छ त।
के गर्नु र दोस्त, यो सब धन सम्पत्ति र पैसाले गर्दा हो। यिनीहरूबाट ऋण नलिने सायदै कोही छैनन् होला यो गाउँमा। त्यसैले आफ्नो पैसाको रहफ देखाउँछन्।
होइन, ऋण खानु छुट्टै कुरा हो नि दोस्त। ऋण खाएको छ भनेर यसरी सबैलाई थर्काएर हिँड्नु त भएन नि।
ठिक नमानेर के गर्नु त दोस्त? अलिकति तिनीहरूको खिलाफ बोल्यो कि अहिले तँ ऋण चुक्ता गर भन्छन्, त्यसैले सब गाउँ चुप छन्।
त्यसरी चुप बसेर कहाँ हुन्छ र सरिता? मान्छेको मनमा के छ कसो छ नबोली नसोधी कहाँ बुझ्न सकिन्छ र?
त्यही भएर त मैले पनि तेरोमा कपी छुटेको छ भनेर आमालाई ढाँटेकी नि। तर रविलाई पो कहाँ भेट्नु नि?
कहाँ र, अब सिधै घरमा जाने हो।
अनि घरमा गएर कसरी कुरा गर्ने?
तँ चिन्ता नगर न, म छु नि, म सब मिलाउँछु नि, बुझिस्?
ल ल हस्।
दादा, भाउजू त धोइ पखालीमा व्यस्त हुनुहुँदो रहेछ नि।
के भन्छ यो?
ऊ त्यहाँ हेर्नु त दादा।
ए एकछिन उता जा। हे मेरी मनकी रानी, किन यस्तो शास्ति गरिरहेकी? तिम्रो सेवाको लागि भन न, कति जान चाहिन्छ, म युँको युँ तयार गरिदिन्छु। हेर, यी कोमल हातले किन दुःख दिएकी बिचरा।
हेर्नुहोस्, तपाईँ अलिक टाढै बस्नुहोस् है, मलाई यस्तो गरेको पटक्कै मन पर्दैन।
मलाई मनपर्छ नि त मेरी मनकी रानी। आऊ
दादा, दादा यसो गर्नुहुन्न दादा। दादा, दादा हाम्रो योजना दादा।
हेर्दै जा, त मेरै होस्, जसरी भए पनि तँलाई मेरै बनाएर छाड्छु, बुझिस्? तँहरू अलिक ठिक ठाउँमा बसै केटा हो। तँहरूको चुरीफुरी गाउँमा निकै बढ्दैछ।
ओइ, तिमीहरू किन टोलाएर बसेको हँ?
ए तिमीहरू कता हिँडेको?
यत्तिकै घुम्दै नि। अनि तिमीहरू किन निराश छौ त? किन, के भयो?
केही होइन सरिता, यो पैसो कसरी कमाउने भनेर छलफल गर्दैछौ नि।
अनि चौतारोमा बसेर गफ जोतेर पैसा कमिन्छ त? एउटा इलम गर्नु, खेतबारी बाँझिएर गइरहेको छ, खेतीपाती गर्नु, तरकारी खेती गर्नु। यत्रो भुस्तिग्रे भएर चौतारोमा सुतेर बस्छ अनि पैसा कसरी कमाउने रे खुपै।
ए त चुप लाग, यो मुने त ठ्याक्कै बाख्राको पारा जस्तो पेटेटे पेटेटे मात्रै गर्छ, योसँग बोलेर कसले सक्ने?
कहाँ सक्छस् त तैँले?
हे चुप लगाऊ तिमीहरू।
यी दुईटा त भेट हुनै हुँदैन। कुकुर बिरालु बरु मिलेर बस्ला, तर यिनीहरू त।
त्यही त अघि पासाङ। अनि तिमीहरूले रविलाई भेटेका छैनौ?
किन नभेट्नु र सरिता, हामी रविको बाटो नै फर्किँदैछौँ। रवि घरमै छ। किन र?
रविलाई भेट्ने काम छ के?
हो, त्यही भएर हामी रविकोतिर जाँदैछौँ।
ए अहिले तिमीहरू नजाऊ।
ल किन नि?
किनकि तिम्रो दाई र विदुरे त्यतै जाँदै थियो।
ला हो र? अब रविकोमा मेरो दाइले के हुल्दुङ मचाउने भयो नि फेरि।
तँ चिन्ता नगर सरिता, म म्यानेज गरिहाल्छु नि, बरु अहिले हिँड्छौँ।
ए नजाऊ भनेको।
आ त चुप लाग ललिते, आइज जाउँ।
मार्ला है मार्ला। ए यिनीहरूलाई नजाऊ भनेको कस्तो नटेरेको।
ह्या दोस्त, भनेकै हो, जबरजस्ती जान्छन्, हाम्रो के लाग्छ र, छोडिदिनु न। तर नि दोस्त, कता कता त्यो मुनाले भनेको कुरा सही लाग्यो।
ए दोस्त पनि त्यो मुनेको कुरा मलाई त फिटिकै मन पर्दैन।
होइन नि दोस्त, मुनाले भनेको कुरा सही हो। हामी युवाहरू काम पाइनौँ, बेरोजगार भयौँ भन्छौँ, खेतबारी चाहिँ बाँझै छोडेर।
खेतबारी बाँझो छोडेर नि फाइदै छ हौ दोस्त, बिरुवा बढ्दैछ, ठुलो भएपछि लकडी बेच्नुपर्छ।
दोस्तको पनि दिमाग चाहिँ माने मैले, त्यो बिरुवा कहिले बढ्नु अनि कहिले लकडी बेच्नु। उब्जाउ भइरहेको जमिनमा त्यसरी बिरुवा पालेर अनि लकडी बेचेर अनि फेरि त्यहाँ पछि केही उब्जाउ गर्न सकिन्छ? हामी युवाहरूले त दिगो विकासलाई आत्मसात गर्ने हो क्या दोस्त।
ए दोस्त, तपाईँको दिगो विकास तपाईँकै खल्तीमा राख्नुहोस्। लु दोस्त, आज मलाई अलिक हतार छ, घरमा नि काम छ, छुटौँ है आज।
दोस्तलाई पनि विकास र समृद्धिको कुरा गर्नु थालेपछि चाहिँ घरको काम यादै आइहाल्छ है। ल ल ल छुटौँ।
ए शर्मिला, 2 कप मिठो चिया बना त।
ल ल बस। ओइ विदुरे, यी ल यो तेरो दाइलाई चिया दे।
दादा।
ल यो चाहिँ तँलाई।
ओइ शर्मिला, यता आइज त।
हे म किन त्यहाँ आउनु पर्यो, यहीँ भन्दा हुँदैन?
आइज न भनेको, एउटा गोप्य कुरा छ क्या तँसँग।
खै कस्तो कुरा हो नि फेरि।
आइज न, यता बस।
ल के कुरा हो भन।
हन त र म त सँगै पढेको होइन, के साह्रो पर पर भएकी, तँलाई खाँदिनँ त।
हे नजिस्किराउ न, खास कुरो के हो भन न।
हे को जिस्किरहेको छ, पहिला कुरो त सुन।
हे यस्तो नि कसैले गर्छ?
तैँले यो काम मिलाइस् भने यस्तो चाहिँ टन्न मिल्छ है शर्मिले। एकचोटि खुल्ला दिमागले सोच।
फेरि तिम्रो बोली त फेरिँदैन नि।
बन्दुकबाट निस्किएको गोली चुक्ला, तर यो शक्तिको मुखबाट निस्किएको बोली कहिले चुक्दैन। यति कुरा ख्याल गरेस् शर्मिले।
ल ल म कोसिस चाहिँ गर्छु।
कोसिस मात्र होइन, यो शक्तिलाई नतिजा चाहिन्छ, नतिजा।
होइन ल, के हो यो, खोले नि खानु मान्दैन त, बिरामी पर्यो क्या हो?
नाना, त्यो शक्ति कि फक्तीको कति पैसा तिर्नु छ?
किन निछा, के भएर?
भन्नु न नाना, कति छ? म आप्पालाई भनेर त्यसको मुखभरि पैसा फालिदिन मन लाग्यो।
सोल्टिनी के भएर? त्यसले तपाईँलाई केही भन्यो हो?
निछा, त कसरी आपालाई भन्छस्? कुन मुखले भन्नु? त्यहाँ छरछिमेकीहरूले थाहा पाए भने के भन्लान्? आपा आमाको इज्जत त माटोमै मिल्छ। त्यसैले निछा, यताको समस्या हामी यतै मिलाउँछौँ, केही पनि कुरा नगर्नु।
नाना, जताको भए पनि हामी एउटै परिवार हो, केही हुन्न, त्यसको ऋण चुक्ता गरिहालौँ।
तैँले भने जस्तो सजिलो छैन निछा। तँ पो आपा आमाकै साथमा छस्, केही महसुस हुँदैन। तर हामी पराई घर गइसकेको नारीहरूले आफ्नो बाउ माइतीको इज्जतको लागि कति ख्याल गर्नुपर्छ बुझिस्? हामी पराई घर गएको नारीहरूले अभाव, दुःख र पीडाहरूलाई कति लुकाउनुपर्छ बाउ माइतीको इज्जतको लागि। त यस्तो कुरा बुझ्दैनस् निछा।
हो सोल्टिनी, यताको समस्या उता आपा आमालाई दिनुहुन्न, यताको समस्या म मिलाउँछु नि सोल्टिनी।
हन के मिलाउने कुरो छ हौ रवि? हन के साह्रो पर पर हौ सोल्टिनी, हामी पनि सिंह त होइन होला, कति साह्रो डराउनु भएको हन।
बाजे, यतै बस्नुहोस् न।
अनि नानी, दुःखद घटना घटेछ, तर के गर्ने, यो पैसा भन्ने चिजै यस्तो हो कि कसैको भावनासँग साट्नै नमिल्ने।
दाजु, यतिखेर दुःखमा छौँ, केही समय कुर्नुहोस् न, म मिलाउँछु नि।
ए रवि, तैँले कसरी तिर्छस्? तेरो दाइले सात समुद्र पारी गएर त तिर्न सकेन, तेरो कसरी विश्वास गर्नु?
मेरो वचन भयो दाजु, कहाँबाट ल्याउने के गर्ने त्यो मेरो कुरा हो, तर बिन्ती छ दाजु, केही समय कुर्दिनुहोस्।
ल ल, तेरो वचनको ओजन पनि तौलने छु। ए भित्र हिँड अहिलेलाई।
सोल्टिनी, अब तपाईँ यहाँ नबसेकै राम्रो होला।
किन र सोल्टी? म तपाईँलाई बोझ भएको हो र?
त्यस्तो होइन सोल्टिनी।
अनि त्यसो भए म कसरी छोडेर जान सक्छु तपाईँहरूलाई यस्तो अवस्थामा? म जान्न।
ए रवि, तैँले कसरी तिर्छस्? तेरो दाइले सात समुद्र पारी गएर त तिर्न सकेन, तेरो कसरी विश्वास गर्नु?
ओइ उ त्यहाँ हेर त को छ, जा कुरा गर।
सरिता, किन जिस्केको?
लौ, कसरी चिन्यौ रवि? अनि सुन न रवि, यस्तो बेलामा पनि मैले तिमीलाई भेट्न आउन सकिनँ। भेट्न धेरै प्रयास गरेको थिएँ तर।
सरिता, ठिकै छ त अनि, अहिले भेट भयो नि होइन र?
त्यो त हो। सुन न रवि, तिमीलाई एउटा कुरा भन्नु थियो तर।
के कुरा हो भन न सरिता, किन आनाकानी गरेको?
खै के भन्नु र रवि, केही भन्ने आँट नै भएन। कस्तो मन छ के रविको त, मैले यत्रो इसारा दिँदा नि केही बुझ्दैन। लाटा।
ओए, कता टोलाएके? तिमी के काम लिएर कता जाँदै थियौ? तिमीलाई ढिला भइसक्यो।
कतै होइन, म तिमीलाई नै भेट्न आएँ कि।
लौ किन र? यसरी भेट्न नआऊ है मलाई, मान्छेहरूले गलत अर्थ लगाउँछ।
लगायो भने के हुन्छ त हो, म त झन् खुसी हुन्छु।
लौ के भनेको? अनि घरमा कसैले रविसँग बसिरहेको थियो भनेर कुरा लगाइदियो भने तिम्रो दाइले त काँचै खान्छ त।
मलाई त्यो कुराको कुनै प्रभाव नै छैन।
हेर, यति ठुली भएकी छौ, बच्चा जस्तो जिद्दी गरेर हुँदैन, कुरा बुझ्नुपर्छ। यहाँ तिम्रो हाम्रो जस्तो सोच भएको सबै मान्छे हुँदैन। मान्छेले सहीलाई गलत र गलतलाई सही भन्ने जमाना हो यो।
त्यो मलाई थाहा भएन, तर यी कुराहरू लिएर मलाई तिमी किन जा भन्छौ? के तिमीलाई मैले भेटेको बोलेको मन पर्दैन हो?
हो, मलाई मन पर्दैन। तिमी र म बीच के छ र भेट्नु भन त? केही छ? केही छैन नि होइन? अबदेखि यस्तो कुरा मसँग नगर्नु, बुझ्यौ? किन रुन्छौ सरिता? नरौ। हेर, तिमी त्यति राम्रो परिवारको छोरी हौ। तिमीले पढ्नुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ। तिमीले पढ्छु र केही गर्छु भन्यो भने परिवारबाट केही कमी हुँदैन तिमीलाई। यो भेट्ने, बोल्ने, हाँस्ने, खेल्ने कुरामा अल्झेर हुँदैन। भविष्य यसरी बन्दैन सरिता।
ओइ सरिता, तेरो दाइहरू तल आउँदैछ, छिटो आइज।
लु सरिता, तेरो घर पनि आइपुग्यो, आफ्नो मनलाई कमजोर नबना, दह्रो बना। मेरो नि घरमा काम छ, म गएँ है।
ल ल जामुना।
नाना, अब सोल्टीले त्यति धेरै ऋण कसरी तिर्नुहुन्छ त?
खै निछा, आउने बाटो कतैबाट छैन। के गर्नु निछा, मान्छेको जीवन यही पैसाले बनाउने अनि यही पैसाले सक्ने रहेछ।
नाना, मैले भनेको मान्नुभएको भए हुन्थ्यो कि, पछि सोल्टीले यताउता गरेर मिलाउँदा पनि हुन्थ्यो नि।
होइन निछा, बाबुले के सोच्नु भएको छ, यदि भएन भने यही घर बेचेर भए पनि तिर्नु पर्ला।
त्यसो गर्नु पर्दैन भाउजू, मैले केही गर्ने सोच बनाइसकेँ।
ओहो, कस्तो सोच सोल्टी?
पल्ला घरे काकासँग कुरा गरेर आएको सोल्टिनी। त्यो काकाको खेत पनि यसपालिदेखि काम गर्ने मान्छे नभएर बाँझिँदै रहेछ। त्यही खेत भाडामा लिएर टनेल हालौँ कि भनेर सोचेको। अब बजारमा गोलभेडा, प्याज, तरकारीको माग टन्नै छ। यहीँ उत्पादन गरेर बजारमा सप्लाई गर्न पाइयो भने त मनग्गे नाफा हुन्छ। हामी आफ्नो ठाउँलाई बजाएर भारतबाट आएको तरकारी किनेर खान्छौँ। त्यसो त यहीँनिर केही गरियो भने आफूलाई पनि हुने, राष्ट्रको अर्थतन्त्रलाई पनि सहयोग हुने। मैले त त्यो पो सोचेँ।
ओहो, कति राम्रो कुरा सोल्टीको। साँच्ची यसरी नै सबै युवा उद्यमी बन्ने हो भने देशका जनताले मात्र होइन, सिङ्गो देशले नै मुहार फेर्ने थियो।
शक्ति, ए शक्ति, विदुरे, ए विदुरे, कोही बोल्दैन त। हन उठ्ने बेला भएन अझै? यो शक्तिलाई केहीको मतलब छैन। सुत्यो, खायो, डुल्यो, हिँड्यो। त्यो गैरी खेतको धान सबै लडिरहेछ, त्यो धान उठाइदिए पनि त हुन्थ्यो। केही खोजी निन्दा घरको मतलब छैन यसलाई। जतिखेर पनि डुल्या छ डुल्या छ, खाया छ, यसलाई त के गर्ने होला नि। बल्ल तेरो आँखा खुल्यो, जा तेरो दाइले उठाएर आइज, अनि खाजा खाएर त्यो गैरी खेतको धान हावाले सबै लडाएको छ, आज दिनभरि उठाउने तिमीहरूको काम।
दाइले आज खै कता पो जाने काम छ भन्नुहुँदै थियो।
घरको काम भनेपछि त कहाँ कहाँ डुल्ने काम परिहाल्छ होइन? त्यसो भए जा राईकान्छालाई बोलाएर लिएर आइज।
ए हस्।
भाउजू, भाउजू।
हजुर सोल्टी, नानालाई त बेसमरी ज्वरो आइरहेछ, सुतिरहनु भएको छ।
ए हो र सोल्टिनी, लु औषधि पानी गर्दै गर्नुहोस् है, म चाहिँ त्यहाँ एकछिन पासाङ र ललितलाई भेटेर थोरै काम छ, सकेर आउँछु।
हुन्छ हस् सोल्टी।
हुन्छ, म गएँ।
रवि दाई, म त तपाईँलाई नै खोज्दै हिँडिरहेको थिएँ, बाटैमा टुप्लुक्क भेट भयो। साँच्ची अस्तिको कुरामा माफ गरिदिनुहोस् है, आफू त नोकर परियो, जे जे भन्नुहुन्छ त्यो त्यो मान्नै परिहाल्यो।
ठिकै छ त विदुर, अनि अहिले कता हिँडिस्?
म त तपाईँलाई खोज्दै आएको नि।
के को लागि होला?
उहाँ घरमा ठुलो मम्मीले बोला भन्नुभएको थियो, त्यही भएर लिन आएँ।
ए, बडीले किन बोलाउनु भएछ नि?
खै त्यो त के थाहा,
ठिकै छ नि त, हिँड जाउँ।
जाउँ।
बडी के को लागि बोलाउनु भएको थियो?
ए राईकान्छा आइपुगिस्? जा जा विदुरे, मुढा लिएर दे राईकान्छालाई।
होइन पर्दैन हौ बडी।
बस्न बस एकछिन।
रवि दाइ बस्नुहोस्। ल
तँलाई किन बोलाएको भने नि राईकान्छा, त्यो गैरी खेतको धान सबै हावाले लडाइदिएछ। यो शक्ति र विदुरेले गर्छन् कि भनेको, के के काम पर्छ के के काम पर्छ, लखर लखर डुलिरहन्छन्। यसो त भ्याउँछस् कि भनेर बोलाएको थिएँ। बा अरू केही काम थियो कि तेरो?
ए भइहाल्छ नि बडी, म उठाइदिइहाल्छु नि। मेरो पनि खासै काम त छैन, अलिअलि काम त थियो, अब भोलितिर गरौँला त्यो कामलाई चाहिँ।
आजै भ्याउँछस् त राईकान्छा?
आज किन र बडी, अहिले गएर म उठाइहाल्छु नि।
खाना खाएर गइस् भने नि भ्याइहाल्छस् नि राईकान्छा। अहिले किन जानु, शीत पनि लपक्क छ।
बडीले भन्नुभएको पनि ठिकै हो, यतिखेर हुन त बेसरी शीत होला। ठिकै छ, म अब खाना खाएर दिउँसो आएर उठाइदिन्छु नि है बडी।
अनि यतै खाँदा हुँदैन र दुई गाँस?
होइन बडी, खाँदा त भइहाल्छ नि, तर मेरो एकछिन त्यहाँ पासाङ र ललितसँग काम छ, त्यो काम सकाउँछु अनि आएर खाना खाएर आउँछु नि त। लु अहिले म जान्छु नि त बडी।
ल ल जा न त, दिउँसो चाहिँ नबिर्सी उठाइदे है।
हस् हुन्छ।
मेरो कोपु, म तिमीलाई अथाह माया गर्छु। के तिमी लजाएकी हौ?
नै होइन, म पनि तपाईँलाई धेरै चाहन्छु, त्यसैले त भेट्न आएकी नि। तर त्यो अस्ति धारामा विदुरेको छेउमा चाहिँ के हरकत गरेको नि, रिस उठ्नु।
त्यसको लागि म माफी चाहन्छु कोपु। मलाई त डर थियो तिमी कति मबाट टाढा हुन्छौ कि भनेर, त्यही भएर तिमीलाई कसरी आफ्नो बनाऊ भन्ने मूर्ख सोच आयो।
मलाई मन पर्न त मूर्ख मान्छे नै मनपर्छ नि।
तिम्रो त्यो रबेसँग त केही छैन नि?
छ्या, के हुनु र हौ, हामी नाताले सोल्टा सोल्टिनी मात्रै हो।
ए हो र?
दादा, दादा,
यो कहाँबाट मुन्टेछ? पूजा
ठुलो मम्मीले उहाँ बोलाउनु हुँदैछ।
हेत्तेरिका, तैँले डिस्टर्ब नगर भनेको। उता सुनिनुहोस्। ती मिठो सपना दिइरहेको थिएँ, कस्तो डिस्टर्ब गरेको यसले।
तपाईँ चाहिँ यहाँ सपनै देखेर बस्नुहोस्, अस्ति त मेरो साथी हो, त्यसले पैसाको लागि जे पनि गर्छ भन्नुहुन्थ्यो त। तपाईँको साथी शर्मीले त के को घरमा हुनु, यत्रो भोटे ताल चलाएर हिँडी छ कहाँ गई गई।
के भन्छ यो? ताल चाहिँ लगाएको थियो र घरमा?
यो मेरो दुईटा आँखा छ नि, त्यो फुटी जाओस् यदि मैले झुट बोलेको रहेछ भने।
त बच्चै छस् विदुरे, तेरो पनि दिमाग त नघुम्ने होइन, घुम्छ, तर तेरो भन्दा 4 गुणा बेसी तेरो दादाको घुम्छ, बुझिस्? भनेपछि त्यो शर्मीले योजना अनुसार अघि बढिछ।
हो र दादा?
हन यो रवि यस्तो खालको मान्छे त होइन त, हामीलाई बोलाएर आउँदैन त।
खै हँदै गर हो आज त, कि केही समस्यामा पर्यो कि?
त्यही त दोस्त, आज फेरि अचानक तिनजना भेटौँ है भन्थ्यो, अरू बेला त फेरि घरमै बोलाउँथ्यो, आज केही विशेष थियो कि?
विशेष भन्दा पनि दोस्त मलाई त त्यही देउसी भैलोको विषयमा जस्तो लाग्यो। अब देउसी भैलो खेल्ने दिन पनि आइगयो नि होइन र दोस्त?
थैट, हन दोस्तको नि चुकुल चाहिँ खुस्किएकै हो। अब यसपालि त्यस्तो घटना घटेको छ अनि नाचगान रमाइलोमा अगुवाई हुन्छ त रवि? के लाग्छ दोस्त तपाईँलाई?
ओहो, मेरो अलिकति बिर्सिने बानी छ क्या दोस्त, मनमा त्यही आयो, यो थुतुनोबाट फ्याटै निक्लिएको।
त्यो देउसी भैलोको विषयमा त हुँदै होइन दोस्त, अरू नै के हुनुपर्छ।
तर यत्रो समय भइसक्यो अझै आउँदैन।
हन तिमीहरूले यो चौतारालाई नछोड्नै पर्यो होइन?
आज त नकर है मुने, विशेष कामले नै बसिरहेको छु।
बस्ने नि विशेष काम हुन्छ र?
होइन मुना, खै किन हो आज रविले भेट्नुपर्छ है भनेर बोलाएको थियो, अहिलेसम्म आउँदैन, पर्खेको 3 घन्टा भइसक्यो।
ए हो र पासाङ।
ओए मुने, हिजो के भयो सुना न।
हे त चुप लाग, भयो नि, जे जे भयो नि तँलाई किन भन्नु?
त्यसो भए शक्ति दाईको गोदाई भेटी छैन त?
त्यही दोस्त पनि त्यस्तो कुरा नगर्नु न। अनि मुना, रविसँग भेट त भयो नि?
भयो नि पासाङ। ल ल, तिमीहरू चाहिँ पर्खिन्छ होला, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ है।
ल ल मुना, अब हामी पनि एकछिन कुर्छौँ, आएन भने जाने हो।
छोरी, नानी।
हजुर आमा।
यहाँ तल झर न।
ए हुन्छ हस् आमा।
यो खाजा ठिक पारिदिएको छु, बिचरा त्यो राई कान्छा भोकाइसक्यो होला, जा पुरेर खुवाएर आइज।
हस् हुन्छ आमा, म गएको है।
ल ल जा।
बाफ्रे बाफ, यो के हो यो धान लडाइ?
नाना, बिहानभन्दा त अलिक बिसेक भएको छ नि होइन?
बिहानभन्दा त निकै बिसेक भइसक्यो नि निचा। अनि बाबु आउनु भएन?
त्यही त नाना, मैले पनि सोल्टीको बाटो कति हेरेँ, अहिलेसम्म आउनु भएन। मेरो त मन आत्तिरहेको छ नाना, कतै त्यो शक्तिसँग।
पिर नलि निचा, तेरो सोल्टीलाई केही पनि हुँदैन, कुनै काममा अल्मलिनु भयो होला। अनि निचा, भोलि त कुकुर तिहार लक्ष्मी पूजा रहेछ, तँ पनि घर गएको भए हुन्थ्यो। मानिनस्, उहाँ आपा आमा पनि एक्लै हुनुहुन्छ।
नाना, म जहाँ भए पनि आफ्नै नानाको छत्र छायामा छु। उता आपा आमाले पनि तिम्रो नानालाई एक्लै नछोड भन्नुहुन्छ। फेरि नाना, यो हामी माइती नहुने चेलीहरूलाई त तिहार नआइदिए हुन्थ्यो झैँ लाग्छ। सोल्टी, अनि तपाईँ चाहिँ किन ढिला आउनुभएको?
त्यो चन्द्रमती बडीको धान सबै हावाले लडाएछ, अनि यसो उठाइदिए नै राइकान्छ भन्नुभएर म त त्यता पो अल्मलिएँ सोल्टिनी। अनि भाउजू, तपाईँलाई कस्तो हुँदैछ?
अलिक बिसेक हुँदैछ बाबु बिहानभन्दा।
होइन नाना, यो को चन्द्रमती भनेको चाहिँ?
त्यही शक्तिको आमा हो नि सोल्टिनी।
लौ, अनि किन त्यस्तोकोमा पनि जानुभएको त सोल्टी? मान्छेको भेषमा जनावरहरू।
सोल्टिनी, चन्द्रमती बडी त्यस्तो हुनुहुन्न, कति सहयोगी र मनकारी हुनुहुन्छ। हामीलाई परेको बेलामा धेरै सहयोग गर्नुभएको छ। साँच्चै भन्ने हो भने एउटा छिमेकीले अर्को छिमेकीलाई गर्ने सहयोग र सद्भावको उदाहरण हो चन्द्रमती बडी।
अनि त्यो छोरा चाहिँ के भएको त, राक्षस जस्तो?
त्यो शक्ति त्यस्तै हो निछा, गाउँमा कसैले राम्रो गरेको देखिसक्दैन। फेरि ठुल्ठुलो नेता प्रशासक सबै उसैको मुठीमा छ। त्यसैले होला यो गाउँमा उसैले भनेको हुनुपर्छ भन्ने आडम्बर छ त्यो शक्तिमा।